यो भिडियो हेर्नुहुने प्रियजन सबैलाई अभिवादन छ, जय मसीह छ। हजुरको पासमा अनन्त जीवनको निश्चयताको बारेमा गवाई अनि वचन साथमा लिएर आएको छु र हजुरहरू प्रशस्त आशिषले भरिएको होला। प्रभु येशूमा उद्धार पाएका जनहरूमा। र अब म जीवन तामाङ पेन्टिकोस्ट मण्डलीद्वारा तपाईँको पासमा गवाई दिन आएको छौँ। प्रभु येशू ख्रीष्टको पवित्र आत्माको, सत्यका आत्मा परमेश्वरको तीन त्रिएक परमेश्वरले अद्भुत काम गर्नुभएको गवाईहरू लिएर आएको छौँ। अनि यो गवाई र वचनको टपिक छ परमेश्वरमा, प्रभु येशूमा विश्वास गरेर सृष्टिकर्ता परमेश्वरमा फर्केर उद्धार पाएका जनहरूको निम्ति आत्मामा, प्राणमा अनन्त जीवनको निश्चयता कसरी हामी थाहा गर्न सक्ने भन्ने बारेमा टपिक लिएर आएका छौँ। हजुरले यो भिडियो सकेसम्म हेर्नुहोस्, 45-50 मिनट कतिसम्मको हुन्छ, सकेसम्म हेर्नुहोस् ताकि तपाईँले पवित्र बाइबलमा भएका वचनहरू पुरा भएको गवाईहरू तपाईँले पाउनुहुनेछ। र यो बारेमा र अनि तपाईँले जुम सङ्गतिमा नि एटेन्ड गर्नु सक्नुहुन्छ र त्रिएक परमेश्वरको बाइबल सिद्धान्त जुम सङ्गति भनेर तपाईँले पाउनुहुनेछ, लिस्ट पाउनुहुनेछ, बस्न नभुल्नुहोस्। र तपाईँ जीवित छँदा नै म यस किसिमले चाहिँ स्वर्ग प्रवेश भनौँ, मतलब अब तपाईँ जीवित छँदाखेरि नै अनन्त जीवनको निश्चय त तपाईँले बुझ्नु पाउनुहुनेछ, तर शरीरमा होइन आत्मामा। शरीरको अन्त्यपछि तपाईँको प्राण आत्मा छ, अनि त्यो प्राण आत्मा कुन चाहिँ होला? अनि उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँ जस्तै रूपमा सिर्जिनु भएका तपाईँको साथी हुनुहुन्छ, तर त्यो चाहिँ तपाईँभित्र बस्नुहुन्छ। अनि त्यो तपाईँभित्र बस्नुभएको चाहिँ व्यक्ति तपाईँ जस्तै हुनुहुन्छ। जब उठेपछि तपाईँ काम गर्नुहुन्छ, शरीर उठेपछि तपाईँ काम गर्नुहुन्छ, दिनभरि काम गरेर बेलुका खाना खाएर तपाईँ सुत्नुहुन्छ, तब पछि तपाईँको त्यो भित्र बस्नुभएको साथीको काम गर्ने समय आउँछ। भनौँ तपाईँको आत्माले काम गर्ने समय कहिले हो भन्ने बारेमा यो स्पष्ट गराउनको लागि म तपाईँहरूसित साथ दिनको लागि आएको छौँ। र म प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा साथै सत्यका आत्मा परमेश्वरको म यो नयाँ करारको चाहिँ स्पष्ट रूपको अगमवक्ता हो। म झुटो अगमवक्ता होइन, सत्य अगमवक्ता हो। जसरी विश्वासी क्रिस्चियनहरूको आत्मा छ, सबै मानिसको आत्मा छ, अनि प्रभु येशूमा विश्वास गरेर परमेश्वरमा फर्केका व्यक्तिहरूको जुन चाहिँ प्राण आत्मा छ, त्यो प्राण आत्मा चाहिँ कसरी स्वर्ग जाइनुपर्छ भन्ने बारेमा स्पष्ट देखाएको छ। अनि स्वर्गमा जानु नसक्ने, जो पवित्रतामा नपुग्नेहरूको आत्मा चाहिँ जहाँ दफन गरिएको छ त्यहीँ नै बङ्गला घर बनेको हुँदो रहेछ, त्यहीँनिर बास गर्दो रहेछ। त्यो डेम्मा डेम्मे बसेको मैले 3 जग्गामा देखेँ मैले। त भने यो बारेमा गवाई दिनु छ प्रियजनहरू, तपाईँको पनि आत्मा छ, तपाईँ जस्तै शरीरमा जस्तो रूपको अनुहार छ त्यस्तै रूपमा तपाईँको भित्र एकजना तपाईँको साथीको छ, जुन चाहिँ त्यो साथी चाहिँ तब आत्माको काम गर्ने समय आउँछ, तब तपाईँको शरीर बेलुका खानापिना खाएर सुत्नुहुन्छ, तब उसको काम गर्ने समय आउँछ, ऊ फुत्त निस्केर जान्छ, अनि कहाँ कहाँ घुमेर को कोलाई साथीले भेट्छ, बातचित मार्छ, अनि केही कुरा खानपिन पनि गर्छ, अनि फर्केर आएर पसेपछि अनि थाहा हुन्छ, बिहान सपना कहन्छ, म त सपना यस्तो देखेँ, त्यो ठाउँमा पुगेँ, त्यो फलानालाई भेटेँ, त्यो कुरालाई भेटेँ भनेर भन्नुहुन्छ। अनि मैले बुझाउनलाई पहिला गवाई यो अलिकति हल्का गवाई भनिहालेँ। अनि तपाईँले भन्नुहुन्छ अथवा तपाईँले सपनामा बुझाउनु लागि तपाईँको सपनामा के भन्नुहुन्छ, सपना कसरी देख्यो, कुन बेला तपाईँले गाई गोरु देख्नुभयो, कुन बेला तपाईँले बाख्रा भेडा देख्नुभयो, कुकुर बिरालो देख्नुभयो तपाईँले सपनामा, र त्यो भनेको चाहिँ प्राणी हो। तपाईँले कुकुर कुकुरै देख्नुभयो, बिरालो बिरालै देख्नुभयो, बाख्रा बाख्रा देख्नुभयो नि होइन, अनि गाईबस्तुलाई गाईबस्तु नै देख्नुभयो। अनि त्यो चाहिँ प्राणी भनिन्छ। हामी सबै मानिसले भन्छ तपाईँ प्राणी, मान्छे पनि प्राणी। उत्पत्ति 2:7 भनेको छ मानिस जीवित प्राणी भयो भनेको छ। अनि जीवित प्राणी पनि 2मा हेर्दाखेरि फेरि जीवित प्राणी बनायो भनेको छ। यस कारणले गर्दा जीवित प्राणी हो। अनि मान्छे पनि प्राणी हो। जुन हामी सपनाद्वारा एकअर्का व्यक्तिलाई देख्छौँ त्यो प्राणी हो, भनौँ आत्मा हो। मान्छेको चाहिँ आत्मा हो। मान्छे चाहिँ बोल्छ नि त, बोल्नेलाई चाहिँ आत्मा भन्दछ। अनि आत्मा हो। अनि त्यो परमेश्वरले योजना राख्नुभयो। पुरानो नियममा उहाँले म परमप्रभु परमेश्वर पवित्र छु, तिमीहरू पवित्र हौ भनेर लेवी 11:44-45 बोल्नु भएको छ। अनि त्यही भागबाट हामी जान्दछौँ कि इजरायलीहरूलाई पवित्र पारेर स्वर्ग लैजानुको लागि थियो। दुईजना व्यक्तिले उठाइ पनि लग्यो, हनक, एलिया अगमवक्ता। अनि त्यसपछि प्रभु येशूसँग तीनजना भयो, उठाउनु पनि भयो। अनि त्यहाँदेखि उता फेरि एउटा उद्देश्य राख्नुभयो, प्रभु येशूको रगतद्वारा पापहरू धुएर पवित्र पारेर अनि आत्मा चाहिँ उठाउने योजना राख्नुभयो। अनि प्रभु येशूले आत्माको बारेमा बोल्नुभएको छ र आत्मा प्राणलाई उठाइनेछ। तपाईँले वचनको टपिक पक्रिँदै गर्नुहोस् कि यूहन्ना 5:24 वचनलाई पक्रिँदै गर्नुहोस्, या होइन तपाईँ मत्ती 13:39, 39, 40, 42 वचनलाई पक्रिँदै हुनुहुन्छ कि त्यो चाहिँ न्यायको समय हो। तर 5:24 चाहिँ के भन्छ, जसले ममाथि विश्वास गर्छ उसले मलाई पठाउनेमाथि विश्वास गर्छ र त्यो न्यायमा आउँदैन र उसित अनन्त जीवन छ र न्यायमा आउँदैन र ऊ मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। मृत्युबाट जीवनमा प्रवेश गर्नु भनेको कुरा तपाईँको कुराहरूमा अलिकति अन्यल त पर्दै होला, तर याद गर्नुहोस्, अनन्त जीवनको बारेमा कुरा गर्छ विश्वासीले, मरेको मरेकै छ सर, के भएको हो? एउटा छक्कै पर्दो कुरा होइन। अन्य जातिहरू त अन्यल त परिरहेको छ, उनीहरू विश्वासीहरू अनन्त जीवनको कुरा गर्छ, अनन्त जीवन जान्छ अरे स्वर्गमा भन्छ, मरेको मरेकै छ भन्ने कुरा आउँछ होइन। त्यसले गर्दा सबै व्यक्तिको प्राण आत्मा छ, त्यो प्राण आत्मा चाहिँ उठाइनुपर्छ भन्ने बारेमा हामी सिद्धान्त साथ कुरा गर्नेछौँ। अब 2 कोरिन्थी, पहिलो कोरिन्थी 2:10, 11, 12 लिएर 15 सम्म तपाईँले हेर्नुहोस्। यदि अथवा पढ्यो भने गलाती 6:8 भनेको छ, पावलले शिक्षा दिएको छ कि आत्माद्वारा नै अनन्त जीवनको कटनी गर्नुहुनेछ भनेको छ। आत्माद्वारा पावलले स्पष्ट शिक्षा दिएको छ। त्यही शिक्षामा हामी लाग्यो पऱ्यौँ भने, प्रभु यीशुले के भन्नुभएको छ त्यो बारेमा लाग्यौँ भने हामी कहीँ तलमाथि हुने छैन। हिजो आजको सेवकाई बिटुलो भइरहेछ, नगर्नुपर्ने कुरा पनि गरिरहेको छ, गर्नुपर्ने कुरा अनुसार खास गर्नुपर्ने कुराहरू गरिरहेको छैन मण्डलीहरूमा। त्यो बारेमा प्रभु यीशु रोइरहनु भएको छ। तपाईँ यसै प्रभु यीशुलाई रुवाउनुको लागि मात्रै सेवक अगुवाहरू भएर सेवा गर्नुहुने हो कि प्रभुलाई महिमित तुल्याएर उहाँको राज्यमा जान लागि सेवकहरू बनिएको हो? तपाईँ गर्व गर्नुहोस् प्रभु यीशुमा। पावलले भनेको छ गर्व गर्नुहोस् भनेको छ। पहिलो कोरिन्थी 1:31 भनेको छ गर्व गर प्रभु येशूमा भनेको छ। गर्व गर्नुहोस्। अनन्त जीवन जानुको लागि आश राम्रो हो कि नरकमा जान आश सही हो? तपाईँ गर्व गर्नुहोस् त। र विशेष गरिकन क्रिस्चियन मण्डलीको अगुवा पास्टर बाउहरू, एल्डर, डिकन, प्रचारक, त्यसै गरी आमा अगुवाहरू सबैले यो गवाईलाई रिसिभ गर्नुहोस्। तपाईँले आफ्नो बाइबलमा भएको वचनलाई हेर्नुहोस्। यदि मैले भनेको कुराले तपाईँलाई रिस उठ्यो भने तपाईँले बोक्नु भएको बाइबलमा छ, त्यो बाइबलको वचनले तपाईँलाई दिनरात घोचिरहेको छ, घोचिरहेको छ। अनि त्यो वचनलाई तपाईँले डिलिट नगरेसम्म तपाईँलाई घोची नै रहन्छ। अनि त्यो वचनलाई डिलिट गरेर फ्याँकिदिने हो कि त्यो वचनको आधारित पालन गर्नुहुने कि तपाईँ निश्चय चाहिँ गर्नुहोस्। मेरो त भन्ने कुरो यही छ, प्रभु येशू र पवित्र आत्माद्वारा मैले जे कुराहरू उहाँको महिमाको कुराहरू प्रकट भएको कुराहरू मैले देख्न सकेँ। उहाँ मेरो जीवनमा प्रकट हुनुभयो। यूहन्ना 14:1 21मा भनेको छ, जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु, मेरो पिताले त्यसलाई प्रेम गर्नेछ र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु भन्नुभएको छ। उहाँ आफै ममा प्रकट हुनुभयो। मैले आफ्नो पूर्ण जीवन परिवर्तन गरेँ प्रभु येशूमा। अनि त्यसपछि जुन नहुने कुराहरू मैले मोबाइलबाट पनि सबै कुराहरू एकजोड भएको पनि फ्याँकिदिएँ। पूर्ण जीवन म प्रभु येशूलाई सपनाबाट हेर्न चाहन्छु म भनेर, म सपनामा उहाँ तपाईँलाई हेर्न चाहन्छु भनेर म मागिरहेको छु, प्रतिदिन मागिरहेको छु। अनि जीवन परिवर्तन भइसकेपछि उहाँ के गर्नुभयो, मेरो जीवनमा र बिमार थियो, मूल हड्डी क्र्याक भएको थियो। पहिला प्रभु नपाउँदाखेरि बिल्डिङबाट लडेर मेरो मूल हड्डी क्र्याक भएको थियो, यसरी फुटेको थियो, सबै दबाई पानी गरेर निको नभएको थियो। त्यो विषयमा मैले प्रार्थना पनि गरेको थिएँ, तर उहाँले कसरी थाहा पाउनुभयो त? म बेलुका के भयो भने 2012को जुन महिनामा म बेलुका प्रभुको अडियो वचन सुने, त्यहाँदेखि भजन क्रस गीत सुने अनि प्रार्थना गरेर म सुतेँ। सुतेको थियो, राति सपनामा प्रभु आउनुभयो, उठ म तिमीलाई निको पार्न आएको भन्नुभयो। अनि त्यहाँदेखि म उठेँ। अनि त्यहाँदेखि लुगामाथि सार भन्नु, लुगा सारेँ ढाडमा। अनि उहाँले हातमा सिसी बोतलबाट तेल सार्नुभयो, अभिषेक तेल सारेर अनि लगाइदिनु भयो। लगाएर यसो पारेर लगाइदिनु भयो। अनि भन्नुभयो अब तिम्रो घाउ निको हुन्छ ल भनेर फर्केर जानुभयो। नभएदेखि चाहिँ पेट्रोल जसरी हातमा लगाउँदा सरर सर्छ त्यसरी सर्थ्यो, दुख्थ्यो, टटाउँथ्यो, निहुरिनु हुँदैन थियो। अनि मैले त्यो निको हुन्छ होला भनेर फर्केर जानुभयो प्रभु। जस्तो फोटोमा देख्यौँ त्यस्तै नै सेम नै थियो, लुगाफाटा सबै केस सबै त्यस्तै थियो। अनि त्यहाँदेखि म बिम्बेर थाहा गरेँ प्रभु नै हुनुहुन्छ, म थाहा पाउँछु यो बिमार निको भयो भने पक्का प्रभु नै येशू नै हो भने। अनि बिहान म रुममा गएर नुहाएँ, नुहाएर पानी लाउँदाखेरि सरेन, मजाले नुहाइधुवाइ गरेँ, दुखेन, निहुरेर हेऱ्यो दुखेन। अनि त्यहाँदेखि एक हप्तासम्म मैले ट्राई गरेँ, दुखेन। र अहिले 2024सम्म पनि दुखेको छैन। तर मैले कता कता मन मेरो संसारतिर मेरो मन ढल्काउन थालेँ, संसारको कुरालाई मैले रहस्य कुरा सोच्न थालेँ भने अनि दुख्न थाल्छ, टर्न थाल्छ, अनि फेरि मन फर्काउनुपर्छ प्रियजनहरू। र भने उहाँले 2024 पहिला बोल्नुभएको भविष्यवाणी 2013मा पुरा हुन आयो, 12मा। तापनि उहाँले बोल्नुभएको भविष्यवाणीहरू कहीँ फरक परेको छैन प्रियजनहरू। तर कारण के खोजेको छ भने जो सत्य छ, जो पवित्र छ, जोसँग दाउदको साँचो छ भनेर बोल्नुभएको वचन मेरोमा पुरा हुन आयो। प्रकाशित वाक्य 3:7 वचनमा लेखिएको छ त्यो बानी, र 12:7 लेखिएको छ, धन्य हो त्यो जो यस अगमबानीको वचनलाई पालन गर्छ भनेको छ। अगमबानीको वचनलाई पालन गर्छ भनेको छ। अगमबानीको वचन त्यसरी हुन आयो। अब यो वचनलाई जोसँग दाउदको साँचो छ भन्ने कुरा भजन सङ्ग्रह 91 10बाट लिएर 16सम्म हेर्दाखेरि के भन्छ, लामो सपना दिएर आयु बढाइदिनेछु भनेको छ। त्यहाँ परमेश्वरले दाउदसँग बोलेको वचन हो। यसरी नै तपाईँले सपनालाई विफल तुल्याउनु भएको छ। जति पवित्र आत्माद्वारा आउने आशिषको कुरो सबै सपना, प्रार्थना दशामा पनि सपना जस्तै हो, सलिन्दाउँदै गएको जस्तो हुन्छ, भट्टै आत्मालाई लगेर देखाउनुहुन्छ। वार्षिकमा, आराधनामा यी सही कुराहरू जान्नुपर्छ प्रियजनहरू। र म यस नयाँ करारको चाहिँ आत्मा विषयमा स्पष्ट रूपले थाहा पाउन सकेको कुराहरू छ। अब एउटा वचनमा हामी पढ्नेछौँ। अब यहाँनिर हेरौँ, पहिलो कोरिन्थी 2:10 भनेछ, मानिसभित्र रहेका आफ्नै आत्मा बाहेक कसले मानिसको विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। परमेश्वरको आत्मा भनेको पवित्र आत्मा हो। पुरानो नियमदेखि नै पवित्र आत्माको बारेमा वर्णन गर्दै आएको छ स्पष्ट रूपले। यशायाह, यर्मिया अगमवक्ताहरूले, बाँकी अरू अगमवक्ताहरूले, दाउद अगमवक्ताले, दाउद आफै अगमवक्ता पनि थियो, आफै राजा थियो, त्यसबारेमा बुझ्नुपर्ने कुराहरू हो। र यहाँनिर हामी अझ मैले यो पद अलिकति उल्टा भएछ, सरी, 11 चाहिँ पढेछु मैले, 10मा, खास 10मा चाहिँ पढ्दाखेरि चाहिँ परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा नै, पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ र परमेश्वरका गहिरा गहिरा कुराहरू खोजी गर्नुहुन्छ। अब पवित्र आत्माले गहिरा गहिरा कुराहरू खोजी गर्नुहुन्छ र भने हामी विश्वासी भित्रमा लुकेका छिपेका कुराहरू प्रकट गरिदिनुहुन्छ। लुकेको छिपेको कुरा भनेको कुन चाहिँ कुरा हो? जसले व्यभिचार गरेर आएको छ त्यो हामी शरीरबाट देख्दैनौँ, जान्दैनौँ। र अनि जसले पाप गरेको छ, चोरेर आएको छ, जसले लडाइँ झगडा गरेर आएको छ, मण्डलीमा आउँछ सेवा गर्नुको लागि आइतबारको दिन, तब त्यतिखेर प्रकट गरिदिनुहुन्छ। जोसँग पवित्र आत्मा रहनुभएको छ उस व्यक्तिसँग उसको आत्मालाई निकालेर लगेर देखाउँछ कि कुन किसिमले आएको छ भनेर अघि नै प्रकट गरिदिनुहुन्छ। अहिले इन्डियाको बाजिन्दर सिंह छ एकजना, दोस्रो साउथ अफ्रिकामा अफ्लुका पास्टर छ, उहाँ पास्टरले यो बारेमा स्पष्ट सेवकाई गरिराख्नु भएको छ। फेरि यहाँ 15मा भनेको छ, आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन भनेर भनेको छ। ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन र उसलाई जाँच्ने चाहिँ पवित्र आत्मा नै हुनेछ। तर यहाँ चाहिँ लेखेको छैन। अब हामी प्रकाशबाट उतार्दाखेरि चाहिँ उसलाई जाँच्ने चाहिँ पवित्र आत्मा येशू नै हुनुहुन्छ। तपाईँले कसरी थाहा पाउनुहुने? यो पहिला यो वचन हेरौँ, अघि 15बाट अब 16मा, किनभने कसले प्रभुको मनलाई जानेको छ? कसले प्रभुको मनलाई जानेको छ? कसले उहाँलाई सिकाउन सक्छ? हामीसँग त ख्रीष्टको मन छ। यदि तपाईँ ख्रीष्ट येशू प्रभुको मन चाहनुहुन्छ, आत्मा चाहनुहुन्छ भने प्रियजनहरू गवाईलाई सुन्न नभुल्नुहोला, तपाईँले स्पष्ट पाउनुहुनेछ। र भन्दै म यस भागमा अब अहिले नयाँ करारमा भएका अगमवक्तासँग के के चिन्ह छ त भन्ने बारेमा म तपाईँलाई यसमा यही भागमा म लगाइदिनेछु। र त्यसपछि अरूले के भन्दै हुनुहुन्छ त फेरि अरूले पनि प्राण आत्माको बारेमा कुरा गरिनु भएको छ, त्यसको फोटो त्यहाँ लगाइदिनेछौँ। किनभने आत्मामा उड्नु पैसा लाग्दैन भनेको छ अरूले पनि, अरू पास्टर जनहरूले। यसरी प्रिय जन पास्टरहरू, उद्धार पाएकाहरू, अभिषेक पाएकाहरू सबैले ध्यानसित गवाई सुन्नुहोस्। तपाईँको पनि प्राण आत्माको बारेमा तपाईँले स्पष्ट बुझ्नु पाउनुहुनेछ। र एकजना पास्टरले भनेको छ, आफैले आफूलाई धोका नदिनुहोस् भनेको छ। धोका चाहिँ कहिले खान्छ भने शरीरको मृत्युको बेलामा स्वर्ग जान सकेन भने अन्धकारको शक्तिले नरकमा पुर्याउँछ। यसो गर्दा हिजो आज मण्डलीमा यतिकै गाइड गरिरहेको छ, यत्तिकै छ गाइड गर्ने। कुन बेला मृत्यु हुन्छ त्यो बेलामा पक्रेर लानुको लागि गाइड गरिराखेको छ। त्यो बेलामा प्रभु येशूको ज्योति या स्वर्गदूत उठाउनु आउनु भएन भने अनि त्यतिखेर पक्रेर लानुको लागि चाहिँ एकदमै यत्तिकै एट्याक गरिरहेको छ। जसरी नेपालमा माओवादी लागि पर्दाखेरि कर्फ्यू लाउँथ्यो नि, आर्मीहरू लागेर कर्फ्यू गर्थ्यो, त्यही प्रकारले कर्फ्यू लागिरहेछ विश्वासीको आत्मा पक्रेर लानुको लागि। प्रियजनहरू, त्यसलाई कसरी हामी समाधान गर्नु सक्छौँ, कसरी हामी पराजित गर्न सक्छौँ भन्ने बारेमा हामीबाट तपाईँले स्पष्ट रूपले गवाई सुन्नुहोस्, सुन्न नभुल्नुहोस्। म जीवन तामाङ आफैले देखेको आगो हो।
अनि यो चाहिँ दोस्रो पल्टको थियो, 2017को। 2017को बेलामा म कम्पनीमै भोजन खाइरहँदाखेरि, ब्रेकमा भोजन खाइरहँदाखेरि मैले खिड्कीबाट देखेँ, यो विशाल आगो निस्केको मैले देखेँ। र अनि बाहिर छिटो छिटो खाइसकेर बाहिर निस्केर त्यतिखेर हरायो। म भोजन खाँदाखेरि यो देखेको थिएँ, अनि खाइसकेर चाहिँ बाहिर निस्केर फोटो गर्नु पऱ्यो, के हो यो भनेर म चाहिँ भोजन खाइसकेँ। म 2 मिनटमा भोजन खाइसकेँ। खाइसक्दाखेरि हराएछ फेरि। अनि फेरि बाहिर निस्केर खिड्की खोलेर हेरेँ, अनि हेर्दाखेरि फेरि निस्किँदा त म फोटो खिचेर राख्ने थिएँ, हरायो पो भन्ने सोचेको थिएँ। फेरि फुत्त निस्क्यो। फेरि कुहिरो चाहिँ ठिकै थियो, तर आगो चाहिँ हरायो। अनि फेरि म फोटो खिचेर राख्ने थिएँ नि, खोइ अब हरायो पो, गवाई त हुन्थ्यो भनेर मैले सोचेको थिएँ। फेरि आगो फुत्त निस्क्यो। फेरि निस्किँदाखेरि चाहिँ अनि मैले फोटो खिचेर राखेको प्रिय हो। अब भन्यो भने त्यसको आसपासमा यहाँ जङ्गलहरू छ, त्यो जङ्गल तारहरू छ, त्यो तारको त्यति माथि आकाशमा यहाँनिर छ।
र तपाईँले हेर्न सक्नुहुन्छ। र अरू मैले त्यहाँनिर भात खाएर बस्नेहरू थियो, उनीहरूलाई पनि हेर त आगो आकाशमा भन्दाखेरि उनीहरूले चाहिँ राम्रो देखेन भनेर भन्दै आएको थियो। मैले चाहिँ स्पष्ट देखेँ र अनि मैले फोटो खिचेर राखेँ। र अनि यहाँनिर फर्स्टचोटिको चाहिँ खुदै आगो थियो, त्यो आगो चाहिँ मण्डलीमा आएर काम गरेको मैले आइतबारको दिन देखेँ। शारीरिक आँखाले देखेँ, त्यो टनल जस्तो थियो अनि त्यहाँनिर ज्योति अनि आगो थियो। त्यो चाहिँ हाम्रै चर्च, हामीले सङ्गति गर्ने चर्चतिरै गएको देखेको थिएँ। अनि बेलुका देख्दाखेरि, बेलुका प्रार्थनामा देख्दा त्यो चर्चमा गएर चर्चभित्र भित्तामा टालिएर बसेको देखेँ आगो। र भोलिपल्ट चाहिँ त्यो वर्सिप गर्नेहरूमा एउटा महान शक्तिशाली काम गर्नुभयो। त भनेदेखि आगो चाहिँ चौथो पल्टको हो। यसमा दोस्रो देखाइयो र तेस्रोको पनि मैले फोटो खिचेर मोबाइलमा राखेको थिएँ, त्यो चाहिँ डिलिट भएछ क्या, मैले भेट्न सकिनँ। र अनि यो चाहिँ चौथो पल्टको हो। यो 2018को बेलामा म बजार सपिङ गर्न गएको थिएँ र क्रोगर भन्ने बजारमा गएको थिएँ। त्यहाँ जाँदाखेरि म गाडीबाट उत्रेर बाहिर जाँदाखेरि मलाई कसो भएर आँखा पुगी पठाएछ यो आगोमा, अनि देख्दाखेरि आगो रहेछ र अनि मैले फोटो खिचेर राखेँ यसको पनि। र
अक्टोबर 28, 2024को दिन देखिएको यो ज्योति हो। बेलुका 4:55मा देखेको हो। यता घाम भयो, यता यहाँनिर ज्योति देखिरहेछौँ, रातो रातो परेको आगो पनि साथमा छ। यो आगो र ज्योतिको विषयमा गवाही दिँदैछु म जीवन तामाङ, परमेश्वरको जन र प्रभु येशूको अगमवक्ताको बारेमा प्रभुले चिन्हका कुरा देखाउनु भयो। र म डिसेम्बर 1 तारिक 2023को दिन म शुक्रबार पर्छ, त्यो दिन म उपवासमा थिएँ, फुल उपवासमा। र कम्पनीमा काम गरेर म कम्पनी छुट्टी भएर 4 बजी म कम्पनी बाहिर निस्किँदाखेरि अचानक मेरो आँखा घामतिर पुग्यो। र पुग्दाखेरि मैले यो ज्योति र आगोलाई देखेँ र अनि मनमनमा प्रार्थना गरेँ, प्रभुको योजना हो, आत्मा येशूको भनेर मैले थाहा भयो। र अनि मैले गवाहीको लागि मैले भिडियो बनाएर राख्नुपर्छ भनेर मैले सबैलाई खुसियालीको लागि गवाही बनाएर भिडियो बनाएर राखेँ छोटो। अनि म कम्पनीबाट छुट्टी भएर घर आएँ र म घरमा आइपुग्नु कम्पनीबाट मलाई 14 मिनट लाग्छ। अनि हेर्दै गएर गाडीमा गएर पसेँ र म गाडी चलाएर घरमा आएँ। बाटोमा हेर्दै आएको र घरमा आइपुगेर गाडीबाट उत्रेर हेर्दाखेरि उँधो कम्पनीतिर देख्यो फेरि। तल कम्पनीमै त बसेको होइन, माथि आकाशमा थियो आगो र ज्योति, तर कम्पनी जता पर्छ त्यतातिर थियो फेरि। त भने सायद मेरै सुरक्षाका लागि प्रभुले यो चिन्ह दिँदै हुनुहुन्छ भन्ने कुरो मलाई थाहा भयो। बाइबलमा भनेको छ, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउनेछौ भनेको छ प्रेरित 1:8 मा। प्रेरित 2:1बाट लिएर 3 सम्म हेऱ्यो भने आगो र त्यहाँ भनेको छ, पहिला हावा आयो, हावा आएर गयो, हावाको आवाज हुरुरु गरेको सुन्यौँ भनेको छ गवाहीमा। तब दोस्रो पल्टमा आगोको भाग भाग भएर आएर विश्वासीहरूको टाउको टाउकोमा बसेको थियो भनेको छ यहाँ। र विश्वासीले अगमबानी बोले, अन्य भाषाहरू बोल्यो, सबै लच्छर पच्छर भयो, बिमारीहरू चङ्गाई भयो भन्ने कुरो स्पष्ट दिएको छ।
त्यसपछि पत्रुसले पनि शक्ति पाएको छ। उता 3मा गएर हेऱ्यो भने, 3:15सम्म हेऱ्यो भने पत्रुसले हजार हजारजनाले निको पार्यो भनेको छ। त भने प्रभु येशूको चिन्ह चाहिँ यसरी पाउँदो रहेछौँ हामी प्रभुको अगमवक्ताहरूसँग भन्ने कुराहरू हामीले पाउन सक्यौँ। दास पास्टर बाबुहरूसँग पनि यो चिन्ह भएको छ होला, गवाही बताउन समय नपाएको मात्रै होला, तर यसरी प्रभुको जनसँग चाहिँ यो कुराहरू चिन्ह हुँदो रहेछ भन्ने कुरा पछाडि मैले गवाही दिनु लागि देखिराखेको छौँ र गवाही बोलिरहेका छौँ र गवाही निश्चय नै हुनेछ। र परमेश्वर पिता र प्रभु येशू र पवित्र आत्मालाई महिमा भएको होस् र यो गवाहीद्वारा सबैजनालाई खुसियाली पाउन सकेको होस् प्रभु येशूको अनुग्रहद्वारा, ताकि प्रभु येशूको महिमामा पुग्नुबाट चुक्नु नपरोस् भनेर म चाहन्छु। धन्यवाद। तपाईँले यो गवाही सुन्नु भएर मेरो निम्ति, म जीवन तामाङको निम्ति तपाईँहरू प्रार्थनामा याद गरिदिनुहोस्। र अर्को गवाही पनि छ, म यसमा मिलाएर होइन, म मिलाउँदैन, म त्यो फाल्टु बनाउँछु। र दुईजनाको गवाही छ त्यहाँ। यसबाट तपाईँ सबैलाई आशिष र अनुग्रह प्रभुबाट मिल्न सकेको होस्। आमेन।
अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग। आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दिए गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप के से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं, क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर।
मनमा लागेको चोट, तपाईँको हृदयमा लागेको चोटलाई निको पार्ने संसारमा कुनै पनि औषधि छैन। Nobody can heals your broken hearted. तपाईँको टुटेको हृदयलाई निको पार्ने कोही पनि छैन, कुनै पनि औषधि छैन। तर परमेश्वरको वचनले भन्दछ, उहाँले टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ। आमेन। तपाईँको हृदयमा चोट छ, अनि त्यो चोट चाहिँ तपाईँको छेउको साथीले पनि देखेको छैन। त्यो चोटलाई चाहिँ तपाईँको जन्मदिने आमाले पनि देखेको छैन, तपाईँको पास्टरले पनि देखेको छैन। तर त्यो हृदयको चोटलाई चाहिँ परमेश्वरले देख्नु भएको छ। अनि तपाईँलाई थाहा छ, त्यो हृदयको चोटलाई यस बिहानी परमेश्वरले निको पार्न चाहनुहुन्छ। आमेन। हालेलुया।
सेवकहरू, प्रभुलाई सेवकाई गर्ने मान्छेहरू आज किन लड्दैछ संसारमा? किन उनीहरूको बुलावटलाई उनीहरूले छोडेर जाँदैछ? Why are they doing this? किनभने संसारको प्रेम अझै पनि छ नि त। उनीहरूलाई भन्नु केही छैन, उनीहरूको न्याय गर्ने काम मेरो होइन। सक्छौँ, हामी सिक्न सक्छौँ। बाइबलमा भनेको छ पहिलो कोरिन्थी 2 अध्यायको 15 पदले आत्मिक मान्छेले चाहिँ हरेक कुरालाई जाँच्छ भनेको छ, हरेक कुरालाई हेर्छ, यो किन भएको भनिकन उनले बुझ्ने कोसिस गर्छ। निन्दा गर्दै हिँड्छ भनेको छैन, कसैको विरोध गर्दै हिँड्छ भनेको छैन, तर मेरो आफ्नो जीवनको लागि चाहिँ मैले जाँच्नुपर्छ, किन चाहिँ त्यस्तो भयो होला, किन चाहिँ त्यस्तो भयो होला, ए फलानुले त गर्दो रहेछ, मैले गर्दा के हुन्छ न भनेर चाहिँ किन चाहिँ यस्तो हो। तिमी आत्मिक मान्छे हो भने चाहिँ तिमीले जाँच्छौ भनेको छ।
तपाईँ र मेरो जर्नी, तपाईँ र मेरो यात्रा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँ र मेरो यात्रा चाहिँ संसारदेखि हामी अलग हुनु हो। तपाईँ र मेरो यात्रा चाहिँ हामी संसारको शरीरको अभिलाषादेखि, यो शारीरिक स्वभाव, पापमय स्वभावदेखि चाहिँ हामी स्वतन्त्र हुनु चाहिँ हाम्रो यात्रा हो। मेरो प्रियहरू, आज कतिजना नयाँ हुनुहुन्छ होला, सायद तपाईँले यो वचन सुन्दै हुनुहुन्छ होला इन्टरनेटमा, सायद तपाईँले कुनै दिन सुन्नुहुन्छ होला, अनि तपाईँ प्रभुप्रति तपाईँको चाहना बढ्दैछ होला। तर एउटा कुरा तपाईँको जीवनको सुरुमा आज म भन्न चाहन्छु, प्रभुसँगको जर्नीको यात्रामा तपाईँलाई भन्न चाहन्छु, सुरुमै भन्न चाहन्छु, यो यात्रा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो यात्रा चाहिँ त्यो यात्रा हो जुन यात्रामा चाहिँ हामी पापमय स्वभावलाई चाहिँ मार्छौँ, पापमय स्वभावलाई बेहोस बनाउँदैनौँ, पापमय स्वभावलाई मन्साउँदैनौँ, पापमय स्वभावलाई थमथमाएर राख्दैनौँ, तर पापमय स्वभावलाई चाहिँ हामीले हाम्रो जीवनबाट मार्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ त्यो पापमय स्वभावमा चाहिँ यस्तो स्वभाव छ, त्यो फेरि एक दिन संसारलाई प्रेम गर्ने हुन्छ। पहिलो कोरिन्थी 2:15 हेर्नुहोस् त सबैजनाले, त्यहाँ के लेखेको छ? पहिलो कोरिन्थी 2:15 लेखेको छ, यसरी लेखेको छ, आत्मिक मान्छेले चाहिँ सबै कुरालाई के गर्छ? जाँच्छ भनेको छ। यदि तपाईँ आत्मिक मान्छे हो भने चाहिँ किन यो घटना हुँदैछ, किन यो मान्छे संसारमा फर्केर जाँदैछ, किन मेरो जीवनमा म संसारमा फर्किनु मलाई फेरि मन पर्दैछ, अघि जुन कुरालाई मैले फालेर आएको, जुन कुरालाई मैले त्यागेर आएको, फेरि पनि म किन त्यो कुरासँग मोहित हुँदैछु, किन त्यो कुराले मलाई तान्दैछ भनेर चाहिँ तपाईँ आत्मिक मान्छे हो भने चाहिँ तपाईँले त्यो कुरालाई जाँच्न थाल्नुहुन्छ। तपाईँले जाँच्नु हुँदाखेरि चाहिँ थाहा पाउनुहुन्छ त्यो चाहिँ परीक्षा रहेछ। तपाईँले जाँच्नु हुँदाखेरि चाहिँ तपाईँले थाहा पाउनुहुन्छ त्यो त अघि मैले फालेर आएको थोत्रै कुरा हो भनिकन। यसरी लेखेको छ पहिलो कोरिन्थी 2 अध्यायको 14 र 15 पदलाई म तपाईँको अगाडि पढ्नु पर्यो। शारीरिक मानिसले परमेश्वरको आत्माको कुराहरूलाई ग्रहण गर्दैन, किनकि त्यो उसको निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिन्दछ। तर आत्मिक मानिसले सबै कुरा जाँच्दछ, तरै पनि ऊ आफै चाहिँ कोही मानिसद्वारा जाँचिँदैन। सो बाइबलले भन्दैछ आत्मिक मान्छेले चाहिँ जाँच्छ, चाहिँ कोही मानिसद्वारा जाँचिँदैन। सो बाइबलले भन्दैछ आत्मिक मान्छेले चाहिँ जाँच्छ है। तपाईँले जान्नुपर्छ अघि तपाईँले जुन कुरा छोडेर आएको हो, यदि आज मैले प्रचार गर्दै गर्दाखेरि तपाईँलाई त्यही कुरातर्फ फर्काउँदैछ भने चाहिँ त्यो चाहिँ सही होइन। अनि त त्यो जत्तिकै राम्रो प्रकारले मैले तपाईँलाई प्रस्तुत गरेँ भने पनि त्यो चाहिँ सही होइन। अनि त्यसको जाँचको जिम्मा चाहिँ प्रभुले तपाईँलाई दिनुभएको छ। एक दिन तपाईँले प्रभुको अगाडि यो भन्न पाउनुहुन्न, प्रभु मलाई त फलानुले गर्दाखेरि नि, उसले गर्दाखेरि, कसले भने यो कुरा सुरुमा, कसले भने नि?
हृदय, ख्रिस्टले दिएको हृदय एउटा छ, अनि यो हृदय संसारलाई होइन, येशू ख्रिस्टलाई दिनुहोस्। उहाँले तपाईँलाई अनन्तदेखि अनन्तसम्म कहिले छोड्नुहुन्न। उहाँले हामीलाई प्रेम गरिरहनुहुन्छ। उहाँले दाउदलाई भन्नुभयो, तिमी मेरो हृदयभित्रको मान्छे हौ। आज तपाईँले संसारलाई आफ्नो हृदय दिँदै हुनुहुन्छ भने तपाईँ परमेश्वरको हृदयभित्रको मान्छे हुन सक्नुहुन्न। यदि तपाईँले आज यस प्रभु मेरो एउटै त हृदय छ, म संसारको धनलाई, संसारको मान्छेलाई म कसैलाई पनि दिन्न, मसँग जुन हृदय छ त्यो हृदय तपाईँलाई दिन्छु। यदि तपाईँले यो कुरा बोल्दै हुनुहुन्छ भने नि म तपाईँलाई भन्छु, परमेश्वरले आज तपाईँ जस्तो मान्छेलाई भन्नुहुन्छ, तिमी मेरो हृदयभित्रको मान्छे हौ, तिमी मेरो हृदयभित्र मैले चाहेको, मैले खोजेको मान्छे हौ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ हाम्रो निम्ति मर्नुभयो र हामी चाहिँ उहाँको निम्ति मर्न नसकौँला अथवा मर्न सकौँला, तर उहाँले एउटै कुरा खोज्नुहुन्छ, मैले तिम्रो निम्ति आफ्नो प्राणसम्म दिएँ, के तिमी मलाई आफ्नो हृदय दिन सक्छौ? आफ्नो सम्पूर्ण हृदयलाई दिन सक्छौ? यो प्रश्न येशू ख्रिस्टले आज तपाईँ अनि
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन होइन, तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि अन्त, आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रो शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
ए, 6-7 मिनट।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए, अनि त्यसपछि?
अनि
अब आगोको बारेमा तपाईँले गवाही सुन्नुहोस्। जब उहाँले 2017मा मलाई यशायाह 1को वचन पुरा गर्नु लाउनुभयो, यशायाह 1मा तिमीहरूको हातहरू रगतले भरिएको छ, धोएर चोखो पार, नत्र मेरो आँगन नटेक भन्नुभयो। अनि त्यसरी नै मलाई टोटल मासु मलाई छोडाउनु भयो पवित्र आत्माले। पहिला म आफूले जानेर दुईवटा छोडेँ, अनि त्यसपछि पछाडि मलाई टोटल मासु खानु नहुने, एकदमै मासु खाएपछि म बिमार भइजाने, एकदम नराम्रो खुनै खुन, काँचो खुनै खुन खाँदै गरेको देखाउने, यो कुराहरू हुँदै जाँदा हुँदै जाँदा मैले मासु टोटल खानु बन्द भयो। अनि पछि त्यो कुरा यो के मैले गवाही मात्रै भएर आयो भने ए हामीले सेवा गरेको छैनौँ र, हामी चर्च जाँदैनौँ र, हामीले वचन पढेको छैनौँ र, हामीले परमेश्वरको आराधना गरेको छैनौँ र, तर हामीले केही पनि देखाउँदैन त भनेर भन्ने कुरा आउँछ। र एकजना पास्टर बाबुले भन्नुहुन्थ्यो, मसँग पनि ए हामीसँग पवित्र आत्मा छ, हामीलाई खोइ केही पनि देखाउँदैन त भनेर भन्यो। र केही कुराहरू उहाँलाई पनि सेयर गर्न लागेको थियो, तर अर्को व्यक्ति आएर उसलाई तानेर लगिदियो, भुलाएर लगिदियो। मैले केही पनि भन्नु पाएन। त्यो पनि चर्चको सङ्गति सकेर म दैलोमा उभिराखेको छ, म दैलोबाट पास भएर निस्किने बेलामा उहाँले छ्यास्स त्यसरी भन्नुभयो, तपाईँले प्रियजनहरू, प्रभु येशूको पवित्र आत्मालाई अहिलेको अगुवाजनहरूले के बनाइरहेछ? लाटकोसेरा बनाइरहेछ। यदि तपाईँले पवित्र आत्मालाई लाटकोसेरा बनाउँदै हुनुहुन्छ भने तपाईँले इन्डियाको युट्युबमा लेख्नुहोस् बाजिन्दिर, इङ्ग्लिस अक्षरमा बाजिन्दिर सिंह लेख्नुहोस् त, बाजिन्दिर सिंह लेख्नुहोस्, आइहाल्छ। अनि उहाँको भिडियोलाई हेर्नुहोस्, स्पष्ट अहिले इन्डियालाई थर्काइराखेको छ उहाँले। जम्मा 4जना पास्टर छ, एकजना पास्टर नि छ, 4जना पास्टरले इन्डियालाई थर्काइरहेछ पवित्र आत्माको शक्तिमा। र भने अनि ऊ स्पष्ट रूपले अगमवाणीको कुराहरू स्पष्ट रूपले छ, स्पष्ट रूपले। तपाईँले उहाँले चाहिँ पवित्र आत्मालाई लाटकोसेरा बनाउनु भएन, पवित्र आत्मालाई श्रेष्ठ ठान्नुभयो र त्यसपछि कामहरू भएको छ प्रियजनहरू। र यसै गरिकन मेरो जीवनमा पनि 2013बाट जब प्रभु येशूले मलाई दाग तेल लगाएर, अभिषेक तेल र दाग तेल एउटै हो, र यसरी अभिषेक तेल लगाएर मलाई निको पार्नुभयो, विपनामा निको पार्नुभएको, के अरे सपनामा निको पार्नुभएको, विपनामा निको भएँ। त्यसको एक हप्ता पछाडि फेरि मलाई अपरेसनको पनि शरीरमा खाँचो थियो, मलाई पैसा नपुगेर मलाई साह्रो परेको थियो, तर त्यो पनि अपरेसन गरिदिनु भयो, विपनामा ठिक भएँ। सत्य गवाही म दिँदैछु प्रियजनहरू, मेरो गवाहीको सिरानी सुन्नुहोस्। मत्ती 19:17 गएर हेर्नुहोस्, झुट्टो गवाही नदियो भने त। यदि हामीले झुटो गवाही दियौँ भने दियाबलसलाई पिता भन्नु जान्छौँ। यूहन्ना 8:44 वचनलाई हेर्नुहोस्, दियाबलसलाई पिता भन्नु जानु हुँदैन, हामी नरकमा पर्ने जोखिम हुन्छ। त्यसले गर्दा जो छ सत्य छ त्यो मात्र हामीले भनिदिनुपर्छ प्रियजनहरू। र यसरी तपाईँले आकाशमा देखेको आगो, यो चाहिँ शरीरबाट देखेको आगो हो, ज्योति अनि आगो देखेको छ। यो दिउँसो खेर नै मलाई देखाउनु भएको हो र मैले त्यतिखेर अलिकति भिडियो पनि गरिराखेँ, तारिक पनि बोलेर राखेँ र यो गवाहीको लागि चाहिन्छ भनेर। अनि त्यो आगोले के काम गर्यो भन्दाखेरि म एकचोटि ब्याङ्क गएर आएको थिएँ, ब्याङ्क मेरो आधी घन्टा बाटो टाढो पर्छ र ब्याङ्कमा गएर आएको थिएँ, प्रार्थना गरेर गयौँ, प्रार्थना सायद म आयौँ। तर बेलुका म प्रार्थना गरिरहँदाखेरि के देखाउनु भयो भने म जुन ब्याङ्कमा भएर ब्याङ्कमा पुगेर अनि फर्केर आउँदाखेरि म एउटा टर्निङमा भएर फर्केर आउनु पर्थ्यो। अनि त्यो टर्निङमा पुग्नुभन्दा अलि अगाडिबाट चाहिँ त्यो आकाशमा देखेको आगो चाहिँ मेरो अगाडि अगाडि थियो। म आत्माको कुरा गर्दैछु, मेरो शरीर त मेरो घरमा सुतिरहेको थिएँ, ए होइन, म प्रार्थना गरिरहेको थिएँ, घुँडा टेकेर प्रार्थना गरिरहेको थियो। र त्यतिखेर मेरो आत्मामा मलाई उहाँ पुर्यायो ब्याङ्कको अगाडि। त्यो टर्निङमा पुर्याउँदाखेरि र म जाँदै थिएँ, गाडी चलाएर जाँदै जाँदै मेरो अगाडि अगाडि त्यो आगो थियो। सट्टै टर्निङ मारेर म आएँ त्यो आगोको साथमा। अनि म फट्टै बिम्जेँ, बिम्जेर साथ गर्दाखेरि त्यो आगोले मलाई त्यहाँ साथ दिइरहेको थियो। अनि दोस्रोपल्ट फेरि अर्को दिन म प्रार्थना गरिरहँदै उपवास बसेर प्रार्थना गरेको थिएँ। प्रार्थना गर्दा गर्दै मेरो घरदेखि यता माथिल्लोपट्टि चाहिँ अन्य जातिको घर पर्छ, स्पेनिस हो, त्यहाँनिर अन्य जातिको घर पर्छ। अनि यतापट्टि म परेँ। अनि त्यो बिचमा दुईवटा घरको बिचमा चाहिँ एउटा बिजुलीको खम्बा जस्तै भएर त्यो आगोको खम्बा चाहिँ ठाडो यसरी ठाडो परिरहेको थियो। र म चाहिँ यता मेरो घरको खिड्कीबाट म देख्दो रहेछु त्यहाँ चाहिँ, र पनि आगो खम्बा भएर बसेको थियो। कारण किन त्यहाँ त्यसरी आगो खम्बा भएर बस्यो भने उनीहरूले चाहिँ अन्य जातिको गीतहरू बजाउँथ्यो, अनि गीतको त्यो आवाजहरू पुरै मेरो घर कोठाभित्र आउँथ्यो। अनि त्यहाँबाट चाहिँ तिनीहरूको अशुद्ध आत्मा त्यहाँबाट आउँछ त्यो गीतबाट भनेर चाहिँ त्यहाँनिर चाहिँ प्रोटेक्सन गर्नुभएको रहेछ, बार्नु भएको रहेछ। र त्यसपछि मलाई त्यहाँ बाधा पुगेन। त भने आगोको सुरक्षा त्यो भयो। अब पवित्र आत्माको आगो फेरि जुन आत्माद्वारा आउने र आत्माद्वारा काम गर्नुहुने पवित्र आत्माको आगो फेरि मेरो घरलाई डल्लै रातो आगोले ढाकिरहेको देखाउनु भयो। जब पवित्र आत्मा आउनुहुन्छ तब शक्ति पाउनेछौँ। प्रेरित 1:8 वचन कहीँ पनि फरक परेन प्रिय हो। तर मलाई यशायाह 1 वचनलाई पुरा गर्नु लाउनु भयो पहिला। र पनि तपाईँले सोध्नुहुन्छ होला, हामी पनि आराधना गरेछौँ, हामी सेवा गरेछौँ, हामीलाई खोइ देखाउँदैन त, ऊ पनि मानिस हो, हामीले नदेखेको उसलाई कसरी देखायो भन्ने कुरो होला नि त प्रियजनहरू। नो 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 नो, किनभने परमेश्वरले र प्रभु येशूले पवित्र आत्माले विभिन्न भागहरूमा हामीलाई छुट्याएको छ र उहाँको वचन हामी पालन गर्दै जान्छौँ नि, तब उहाँको महिमा उदाउँदै जान्छ। प्रभु येशूले भन्नुभएको छ, पहिलो न सुसमाचार यूहन्ना 17:10 भनेको छ, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ भनेर। तपाईँमा पनि प्रकट भएको होला, धेरैजना छ प्रभु गवाही दिनुहुने, र ममा पनि प्रकट हुनुभयो। प्रभु येशू र परमेश्वरलाई धन्यवाद, पवित्र आत्मालाई धन्यवाद भएको होस्। र अब एउटा गवाही म तपाईँहरूलाई सुनाउनेछु, प्रभु येशूमा उद्धार पाएका व्यक्तिको बारेमा। उद्धार पाएको व्यक्ति कस्तो हुँदो रहेछ भन्ने बारेमा तपाईँलाई एउटा म अगमबानीको कुराहरू पुरा भएको कुरा म तपाईँलाई बताउनेछु। र प्रभु येशूमा पवित्र आत्माको अगमबानीको कुराहरू, र प्रभु येशू नै पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माको फल हुनुहुन्छ र पवित्र आत्माको काम गर्नुभएको छ। यो बारेमा स्पष्ट रूपले म तपाईँलाई गवाही बताउनेछु, वचन पनि तपाईँलाई बताउनेछु। जसरी प्रकाशित वाक्य लेख्ने र प्रकाश देख्नुहुने, प्रकाशित वाक्यको दर्शन देख्नुहुने यूहन्नाको गवाही प्रकाशको 1 अध्यायमा लेखेको छ नि, 1:1 र प्रभु येशूको चेला यूहन्नाले देखेको प्रकाश भनेर लेखेको छ। र त्यहाँनिर 22:7 भनेको छ, धन्य हो त्यो जसले अगमबानीको वचन पालन गर्छ भनेर भनेको छ। र जति यूहन्नाबाट देखेको गवाहीहरू चाहिँ प्रभु येशू के अरे अगमवक्तामा यो यूहन्नामा प्रभु येशू जब पृथ्वीबाट उठेर स्वर्ग जानुभयो र उहाँ आत्मामा परिवर्तन हुनुभयो र आत्मा परिवर्तन भएर यूहन्नाकोमा पहिलोचोटि प्रेरित पावल कहाँ प्रकट भयो। प्रेरित 9 अध्यायमा गएर हेर्नुहोस् तपाईँले कि पावल एकजना हनन्या भन्नेसँग हिँड्दै थियो अरे, बाटोमा हिँड्दा हिँड्दै स्वर्गबाट यस्तो चकसेतो ज्योति आएर उसको वरिपरि लोट्यो अरे, अनि ऊ जमिनमा लडियो अरे, पछारियो अरे। अनि को हुनुहुन्छ प्रभु तपाईँ भन्दाखेरि नासरतको येशू म नै हो, येशू म नै हुँ, किन तिमी मलाई सताउँछौ, सुइरोमा लात हान्यो भने आफूलाई दुख्छ भनेर प्रकट भएको रहेछ। अनि त्यसपछि आवाज चाहिँ ज्योति चाहिँ सबैले देख्यो अरे र आवाज चाहिँ पावलले मात्रै सुने अरे भन्ने कुरो गर्यो। अब आत्माद्वारा सुनिन्छ, शरीरबाट सुन्दैन, त्यो कुरा हुन्छ। र पछि आत्मा हुनुहुन्छ येशू भनेर उहाँले स्पष्ट गवाही दिँदै गएको छ। 22मा, 23मा, 26मा पनि गवाही दिएको छ।
र भने उहाँ येशू चाहिँ आत्मा हुनुहुन्छ भनेर प्रकट गरिदिनु भएको छ। अनि कहिले कहिले बोल्छ अरे भन्दाखेरि यरूशलेममा गएर प्रभुको गवाही दिएर त्यहाँनिर ध्यानमग्न भइरहँदाखेरि चाहिँ तिमीले दिएको गवाही तिनीहरूले स्वीकार गर्ने छैन, तिमी चाँडो गरेर त्यहाँबाट निस्केर जाऊ भनेर फेरि बोल्नुभयो अरे भन्नेछ। ध्यानमग्न हुँदाखेरि चाहिँ बोल्नुहुन्छ सुशीलाद्वारा। सुशीला भनेको हामी प्रार्थना गरेर गहिराइमा गइरहेको हुन्छ, गहिराइमा गइरहेको हुन्छ, त्यतिखेर छस्सै निन्द्रा आएको जस्तो हुन्छ, फ्याट फ्याट बोल्नुहुन्छ उहाँ, देखाउनुहुन्छ। यो बारेमा रोमी 1:9, रोमी 8:9लाई पढिनुहोस्, कोही पढे पनि राम्रो। रोमी 8:9मा यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमय बसमा, पाप माया स्वभावमा होइन, पाप माया स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। यदि साँच्चै परमेश्वरको आत्मा हुनुहुन्छ भनेदेखि चाहिँ पाप स्वभावमा होइन र पवित्र आत्मामा हुन्छौ भनेर लेखिएको छ। र फेरि यहाँनिर के भन्दै हुनुहुन्छ भने, र कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन भनेको छ। ल, अब ख्रीष्ट येशूमा रहेर सेवाकाई गरेको छ, उद्धार पाएको छ, उहाँको हुँदै होइन भने त कुरा गाह्रो पऱ्यो त। त्यसले गर्दा प्रभु येशूको आत्मा खोज्नु माग्नु आवश्यकता छ। सुसमाचार यूहन्ना 1 देब्रेपट्टि पाटोमा गएर हेर्नु, जहाँ यूहन्ना 15 लेखिएको छ, त्यसको सबैको मुनि लेखिएको छ, यदि ख्रीष्टको आत्मा हामीमा बास गर्नुहुन्न भने त हामी उहाँको निम्ति केही गर्नु सक्दैन भनेर लेखिएको छ। 2024 पहिला लेखिदिएको छ। त्यसले गर्दा तपाईँलाई यो प्रकाशित गराउने छु, पवित्र आत्मा यो नयाँ करारमा प्रभु येशू ख्रीष्टको मसिह ज्योति नै आत्मा हुनुहुन्छ। यूहन्ना 14:23मा गएर कसरी पढ्नुहुन्छ तपाईँले? जसले मलाई प्रेम गर्छ म त्यसलाई प्रेम गर्छु, मेरो पिताले उसलाई प्रेम गर्नेछ र हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भनेर 2026 24 पहिला नै उहाँले अगमबानी गर्नुभएको छ। यस कारणले चाहिँ हिजो आज विश्वासीजनहरूले अग शक्ति पाएको कुरा चाहिँ यो हो। र पिताबाट आउनुहुने पवित्र आत्मा चाहिँ एउटै मात्र हुनुहुन्छ। एफिसी 4:30मा गएर हेर्नुहोस्, एउटै पवित्र आत्मा छ, तर दुखित नतुल्याऊ भनिरहेको छ। र भने एउटै अगमवक्तासँग रहनुहुन्थ्यो उहाँ, पुरानो नियममा हेरेर एउटै अगमवक्तासँग रहेर इजरायलले सबैलाई गाइड गर्नु पर्थ्यो। तर नयाँ नियममा आएर चाहिँ यो संसारै ढाकिदियो पवित्र आत्माले। हेर्नुहोस् प्रियजन हो, यूहन्ना 16:33मा भनेको छ, साहस गर मैले संसारलाई जितेको छु भनेको छ। कसरी जित्नुभयो? लडाइँ गर्नुभयो उहाँले? लडाइँ त गर्नु भएन त। यदि म संसारको राजा हुँदा त मेरो सेवकहरू मेरो निम्ति लड्ने थियो भनेको छ। यूहन्ना 18:36मा भन्नुभएको छ त, मेरो सेवकहरू मेरो निम्ति लड्ने थियो, तर उहाँ लड्नु भएन। तर के लड्नुभयो? आत्मामा लड्नुभयो उहाँ। र भने क्रुसमा बलि हुनुभयो, मृत्यु हुनुभयो, जीवित भएर स्वर्ग शरीरमै स्वर्ग चढेर छोड्नुभयो उहाँले। तपाईँले संसारलाई जित्नुभयो। तपाईँले यही बारेबाट हामीले त्यहाँ हेर्दाखेरि के भन्ने हुनुहुन्छ? म त्यसमा बास गर्नेछु भन्ने भन्दै हुनुहुन्छ। र पवित्र आत्मा आउनुभएपछि शक्ति पाउनेछौँ। तर के गर्नु भन्दैछ? फसलको प्रभुलाई प्रार्थना गर भन्दैछ। लुका 10:2 फसलको प्रभुलाई प्रार्थना गर, केही खेतालाहरू पठाइदिनु भनेर भन्दै हुनुहुन्छ। तब अहिले हामी हेर्दाखेरि हिलिङ मिनिस्ट्री लेखेर हेर्दाखेरि आमामामा जब जब मैले 8 देशको पास्टरले हिलिङ मिनिस्ट्री गरिरहेको कुरा भेटायौँ, पावरफुल चङ्गाएको सेवकाई। तब पनि संसारै ढाकिराखेको छ। यो कत्रो येशू छ अहिले, सानोतिनोको येशू होइन त यो। तब पनि ममा प्रकट हुनुभयो, अरूमा पनि प्रकट हुनुहुने प्रभु हुनुहुन्छ। र हामी सत्य गवाही दिनुपर्छ प्रियजनहरू। यसरी नै तपाईँ पनि प्रभु येशूमा रहेर अझै पावरफुल मिनिस्ट्रीसँगै सङ्गति गर्नु सकौँ, अझै चङ्गाइको सेवा गर्नु सकौँ, संसारको शान्तिलाई हल्लाउन सकौँ। प्रेरित पावलले जस्तै प्रेरित 20:19मा हेर्दाखेरि प्रेरित पावलको जीवनद्वारा परमेश्वरले महान काम गर्नुभयो भनेको छ। त्यहाँ दुईजना पगलालाई निको पार्दाखेरि चाहिँ संसारको मान्छेले त्यो विभिन्न किसिमको पुस्ताहरू ल्याएर त्यहाँ जलाइदियो भनेको छ, 50,000 सिक्का जम्मा गर्यो भनेको छ। यदि तपाईँ संसारको शान्तिलाई हल्लाउन चाहनुहुन्छ, उनको पुस्तक जलाइयो, त्यो विभिन्न विचारको त्यो माटोले बनेको भगवान्को त्यो इत्यादि कुराहरू जलाइयो भन्ने चाहनुहुन्छ भने पवित्र आत्माको शक्तिले खोजी गर्नुहोस्। तर एउटा कुरा थाहा गर्नुहोस्, मत्ती 12:31 र 32 वचनलाई गएर पढ्नुहोस्। पितालाई इन्कार गर्नलाई क्षमा छ, मानिसको पुत्रलाई इन्कार गर्नलाई क्षमा छ, तर पवित्र आत्मालाई इन्कार गर्नलाई यस युगमा र आउँदो युगमा पनि क्षमा छैन भन्दै हुनुहुन्छ। यस युगमा त भयो भयो, आउँदो युगमा पनि क्षमा हुने छैन भनेपछि त कुरा सकेन होइन त। यस बारेमा मैले वर्णन गर्दै जाँदाखेरि येशूले के भन्नुभयो, आधी पाप बोकेर स्वर्ग जान सक्दैन भनेर बोल्नुभयो मसँग प्रार्थनामा। स्पष्ट रूपले बोल्नुहुने प्रभु हुनुहुन्छ उहाँ। त भने अब यही भागबाट म तपाईँलाई एउटा भाइको गवाही म लगाइदिन्छु। मैले छाती पिटी पिटी रुएँ, प्रभु मसँग बोल्नु हो, किन नबोल्नु भएको, मसँग किन दर्शन नदिनु भएको, मैले छाती पिटी पिटी रुएँ। तर प्रभुले के भन्नुभयो, म बोल्ने बेला नलागेको छु, तिमीले भन्छौ। एकजना व्यक्तिले घमण्डले भन्छ अरे, तिमीले प्रार्थना गरे त ठिकै छ त, तिमीले प्रभुलाई दुःख पखायो त ठिकै छ त, अब फर्केर जाऊ न भन्छ अरे, अनि उठेर जान्छ अरे। अनि म तिमीसँग बोल्नै लागेको छु, तर तिमीले मेरो आवाज सुन्नै चाहँदैनौ भन्नुहुन्छ। त भने प्रियजनहरू, तपाईँहरूको प्रार्थना चाहिँ कस्तो खालको प्रार्थना हुँदै होला त्यो बारेमा म टाइम रह्यो भने बताउँला। र तपाईँ जब प्रार्थनामा जानुहोस्, प्रभु येशूको वचन मात्रै पढ्नुहोस्, तपाईँ उपवास बसेर प्रार्थना गर्नुहोस्, तपाईँ एक दिन एक रातको उपवास बस्नुहोस्, प्रभुको आवाज सुनेको छैन भने सुन्नुको लागि तब प्रभु येशूको वचन मात्रै पढ्नुहोस्। पढेर त्यहाँदेखि तपाईँ घुट्नामा टारेर प्रार्थना गर्नुहोस् प्रभुसँग, प्रभु मसँग बोल्नुहोस्, तपाईँको पवित्र आत्मा मलाई दिनुहोस्। वचन सरर पहिला पढ्नुहोस्। मैले जब बताएँ रोमी 8:9 न रोमी 8:9, पहिलो यूहन्ना 1 देब्रेपट्टि पाटोमा यो वचनहरू प्रभु येशूको आत्मालाई खोजी गर्नुहोस् अनि प्रार्थना गर्नुहोस् तपाईँ। तर मैले भनेको कुराले तपाईँसँग नबोल्नु सक्ला, फेरि झुट्टा भएर छ भन्ला, तर प्रकाशित वाक्य 1:7 वचनलाई पढ्नु, ए 3:7 पढ्नुहोस्। जो सत्य छ, जो पवित्र छ, जोसँग दाउदको साँचो छ भनेको सपनाको कुरालाई ख्याल गर्नुहोस्। अगमबानीको कुरा आउने चाहिँ सपनाद्वारा आउँछ। तपाईँलाई अन्य भाषा पाएको छ भने पवित्र आत्माको बप्तिस्मा भएर अन्य भाषा पाएको छ भने अन्य भाषा बोल्दै बेला बेला बोल्दै प्रार्थना गर्दै जानुहोस् त। म जसै नै जसो बोल्नुहुनेछ। र त्यसपछि र पनि भएन भने फेरि त्यतिले मात्रै हामीले त्यसै त हामीले प्रभुको आवाज सुनेको होइनौँ। मत्ती 7:6 वचनलाई फलो गऱ्यौँ हामीले। हाम्रो मती चाहिँ त्यसको तिमीले जे पवित्र चाहिँ कुकुरलाई नदे भनेको छ, कुकुरलाई दिनु हुँदैन भनेको अर्थ कि हामी अन्य भाषा के अरे अन्य जातिको गएर खानपिन गर्छौँ, बेबुटोलमा जान्छौँ खान्छौँ, मरपरमा जान्छौँ खान्छौँ पिउँछौँ, अनि त्यहाँदेखि अपवित्र अशुद्ध हुन्छौँ। अनि प्रभुले हामीसँग बोल्नुहोस् भन्छौँ, कहाँबाट पाउने? प्रभु येशूले भन्नुहुन्छ नयाँ गरिकन जन्मिनुपर्छ, तर आत्माद्वारा जन्मिनु खाँचो छ भनेर यूहन्ना 3:3 5 8सम्म बोल्नुभएको छ होइन। नयाँ गरेर जन्मिनुपर्छ, पक्का विश्वासी हुनुपर्छ, अनन्त जीवन निश्चय जानेछु म भनेर प्रतिज्ञा गर्नुपर्छ प्रिय जन। अनि पो त्यहाँदेखि बोल्नु हुनेछ त। हामीले पनि त्यसै बोलेको होइन, हामीले त्यस किसिमले मात्रै उहाँ प्रभु बोल्नुभयो, प्रकट हुनुभयो। तपाईँले प्रियजनहरू ममा प्रकट हुनु भने प्रभु तपाईँसँग प्रकट हुनेछ। अनि त यो कुराहरू थाहा गर्नको लागि, अगमबानी थाहा पाउनको लागि तपाईँले पहिलो कोरिन्थी 2 अध्याय 4 अध्याय 12 अध्याय 13 14 अध्यायमा गएर हेर्नुहोस् त। पवित्र आत्मा चाहिँ बोल्नु के अरे अन्य अगमबानी बोल्नको लागि, अन्य भाषा बोल्नको लागि उत्कट इच्छा राख भनेर भन्दै हुनुहुन्छ प्रेरित पावलले। तब उहाँले पनि मना गरेको छैन, तर अर्थात्मा के भनेको छ, केलाइनुपर्छ भनेको छ, जाँच्नुपर्छ भन्दैछ। र मैले एउटा कुरा भनौँला भन्दै मैले त्यो काटेर गएछ, अब म भन्नेछु। र 2018मा के भयो भने म कम्पनीमा काम गर्नु चाहिँ म अगमवक्ता हो, पास्टर होइन। त्यसले गर्दाखेरि म मण्डलीमा अब के गर्नु, तनखा पाउँदैन हामीले त। मण्डलीमा अगमबानीका कामहरू, चङ्गाइको कामहरू त स्पष्ट गर्छौँ हामी, तर पनि तलब पाउँदैन, त्यसले काम गर्नु जानुपर्छ। अनि म काम गर्नु गएको थिएँ र काम गर्दै थिएँ। अनि मलाई हातमा मलाई पिलो निस्किएको थियो। अनि पिलो निस्किँदाखेरि चाहिँ काम गर्नु अलिक साह्रो परेछ। अनि सुपरभाइजरले मलाई अर्को ठाउँमा पठायो, बिटमा पलिस गर्नुमा पठाइदियो। अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ काम गऱ्यौँ र एकजना व्यक्ति माथिल्लोपट्टि रहेछ, क्रिस्चियन नै रहेछ। अब मलाई थाहा थिएन क्रिस्चियन भनेर, नयाँ ठाउँमा परेको थिएँ म, र कसरी हेरेँ उसले मलाई त मलाई थाहा थिएन। म त त्यहाँ काम गरेँ, छुट्टी भएर घरमा गएँ। बेलुका अनि म प्रार्थना गरेँ, डिभिजनको प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गर्दा गर्दै मलाई त आत्मामा उहाँ पुर्याएँ, काम गरेको ठाउँमा पुर्याएँ। काम गरेको ठाउँमा पुर्याउँदा म मेरै ठाउँमा बसेर चाहिँ मैले उता हेर्दो रहेछु। त्यो साथीलाई हेर्दाखेरि त्यो साथीले चाहिँ यस्तै असल रूपमा रहेछ ऊ चाहिँ, र उसले मलाई हेरिरहेको छ, मलाई हेरिरहेको छ। मैले उसलाई देखेँ, त्यहाँ देखेँ। अनि उतापट्टि हेर्दाखेरि चाहिँ अर्को व्यक्तिले काम गर्दै थियो, त्यहाँ चाहिँ कालो अन्धकारले ढाकिराखेको थियो, केही पनि देखेन। त्यहाँ एउटा कालो गाडी थियो, फुत्त निस्केर भाग्यो त्यहाँ म खडा भएर देख्दाखेरि। र भने त्यो व्यक्ति देखेर म फट्टै बिम्झेँ। बिम्झेर चाहिँ मलाई थाहा भयो कि त्यो व्यक्ति पक्कै क्रिस्चियन हुनुपर्छ भन्ने कुरो मलाई यति मात्रै थाहा भयो। र भोलि बिहान म सोध्छु भनेर भने। र तर पवित्र आत्माले चाहिँ के गर्नुहुँदछ भने निश्चय गरेर पक्का दरिलो मनको बनाउँदो रहेछ सोध्नुपर्ने कुराहरूमा। त्यसरी अगमबानी आउँदो रहेछ प्रिय हो। र बिहान थपक्क गएँ, गएर मैले त्यहाँ गएर काम सुरु गरेँ। अनि त्यो साथी पनि आयो, काम सुरु गर्यो। अनि मैले त्यतिखेर बोलाएँ उसलाई, बोलाएर सोधेँ, मैले भने हे साथी, तिमी क्रिस्चियन हो होइन मलाई थाहा छैन, हाम्रो पहिला भेट हो यहाँ, क्रिस्चियन हो मलाई थाहा छैन, तर म तिमीलाई भन्छु तिमी पक्का क्रिस्चियन हो, हो कि होइन भन त भने मैले सोद्धाखेरि हो म क्रिस्चियन भने। त कति भयो तिमीले विश्वास गरेको भनेको 8 महिना भयो अरे। तर नेपाली होइन, स्पेनिस जाति हो, इङ्ग्लिसबाट बोल्नुपर्छ। अनि म 8 महिना भयो विश्वास गरेको भने। Praise the Lord, Jesus Holy Spirit in the follow you भने। अनि त्यहाँदेखि ठिकै छ, तिमी चर्च जान नछोड्नु, प्रभुको सेवा गर्न नछोड्नु, र तिमीलाई शरीरको पछि मृत्युपछि आत्मामा अनन्त जीवन निश्चित हुनेछ, यतिकै उज्यालोमा देखिनुपर्छ भनेर भने। त्यो साथी पनि एकदम खुसी भयो। र भने यसरी अगमबानीको कुराहरू पुरा भएर जान्छ प्रियजनहरू। उद्धार पाएका व्यक्तिलाई स्पष्ट रूपले देखाउनुहुन्छ, उज्यालोमा देखाउनुहुन्छ, यस्तै क्लियरली रूपमा देखाउनुहुन्छ, यस्तै क्लियर रूप प्रभुले चाह देखाउनुहुन्छ। अनि मात्रै शरीरको मृत्युपछि आत्मालाई स्वर्गदूतले उठाइ लैजानुहुन्छ अनि ज्योतिले उठाइ लैजानुहुन्छ। अब यही भागमा म तपाईँलाई स्वर्गदूतले साउथ अफ्रिकाको टिबी जोसुवा पास्टर स्वर्गदूतले उठाइ लगेको कुराहरू पनि म तपाईँलाई यस भागमा लगाइदिनेछु। अब हामी हेरौँ यो भागमा। र ज्योतिले पनि उठाइ लैजानु हुँदो रहेछ र झोला जस्तो लिएर पनि उठाइ लैजानु हुँदो रहेछ, अनि स्वर्गदूत आएर पनि उठाइ लैजानु हुँदो रहेछ। टिबी जोसुवालाई दूतले उठाइ लग्यो। त्यो बारेमा मलाई बिहान 6 तारिकको बिहान 2021 जुन महिनाको 6 तारिक बिहान मलाई देखाएको थियो प्रार्थनामा। मैले त्यो पहिला बताए पनि राम्रो हुनेछ। अनि 6 तारिक म बिहान गाडीमा प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गर्दा गर्दै मलाई देखायो टाढो जग्गामा एकजना मानिस सेतो कपडा लगाए, यस्तै सेतो कपडा लगाएको मानिस स्वर्गदूतले माथिबाट स्वर्गदूत आयो, ज्योति स्वर्ग आयो, आएर त्यो उठाएर लगेर गएको, झ्याप्प पक्रियो, यसो गरेर लिएर गयो। त्यति मात्रै मैले देखेँ। अनि बिम्झेँ म, बिम्झेर अनि म बेलुका प्रार्थना गरेँ। प्रार्थना गरिरहँदाखेरि डिभिजनमा प्रार्थना गरेर मैले प्रभुसँग क्वेसन सोधेँ, प्रभु येशू तपाईँले जान्नुपर्ने हो त, भूत प्रेत त पक्कै पनि होइन, र सेतो कपडा लगाएको व्यक्तिलाई स्वर्गदूत आएर उठाएर लग्यो, तपाईँले जान्नुपर्ने हो प्रभु, मलाई भन्नुहोस् न, हामी खुसी पाउन सकौँ भनेर प्रार्थना गर्दा जाँदा तिमीले 3 दिन पछाडि थाहा पाउनेछौ भने। र 3 दिन पछि हुन्छ प्रभु, थाहा पायो भने हो नि, हुन्छ नि भने। अनि त्यो टिबी जोसुवा पास्टरले चङ्गाइको सेवा गर्थ्यो, उसको भिडियोमा मेरोमा सब्सक्राइब गरेको थियो। सब्सक्राइब गरेकोले गर्दा उसकोमा हालेको भिडियो आइहाल्थ्यो मेरोमा, अनि म हेर्ने गर्थेँ। र भिडियो एउटा आइगयो मेरोमा 3 दिन पछाडि आयो, हेरेको त टिबी जोसुवाको दाजुले गवाई दिइरहेछ। 5 तारिकको दिन, जुन 5 तारिकको दिन बेलुका टिबी जोसुवा 3 घन्टाको अवधिमा प्रार्थना गर्दा गर्दै उहाँ बित्नु भएछ। दबाई के अरे बिमार भनेको केही पनि थिएन डक्टर चेकअप गर्दा पनि। अनि 3 घन्टाको प्रार्थनामा उहाँ बित्नु भएछ। अनि त्यसै उहाँको आत्मा चाहिँ स्वर्गदूतले उठाइलगेको कुराहरू बताएको छ, गवाई दिएको छ। त्यहाँ गाब्रिएल दूत आएर उठाइलग्यो भनेको कुरा छ। अब म त्यो गवाई लगाइदिनेछु, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँलाई उत्साहित हुन सकेको होस्, खुसी हुन सकेको होस्, डिप डिप भइरहेको बत्तीलाई चाहिँ चकिलो बत्ती भएर बल्न सकेको होस्, सेलाएको मनहरू जागृतिमा आउन सकेको होस् भनेर म चाहन्छु प्रभु यीशु ख्रीष्टको अनुग्रहमा।
The fourth angel came down, and it was in the second garden. Then our prophet, senior prophet T.B. Joshua, was already ministering to us. Then immediately his countenance changed immediately. His atmosphere changed immediately. As he changed, he dropped the microphone. I saw him. He began to move. He moved around. He moved here first, and he moved to that way, and he turned around and at the garden where the angels is, they ran to this part. Then I watched everything as it unfolded. After that, we were called to receive the anointing water. Then we received the anointing water, and we received message that Papa said he has blessed us. So we received the anointing water. After we received the anointing water, we were very happy. Sent his angel and he took him home like Elijah. I want to assure you that God is real and our father, Prophet T.B. Joshua, is indeed a man of God. I saw the angel that came to take him home, and it is the Lord doing. I can as well tell you that if every man of God can be called home this way, can be called home this way, it will be marvelous, because it is not easy. It is only Elijah have been called home this way. I saw the angels there from this space. They descend very fast, like electric. The most important part of it, I couldn't see them walking on the floor, but immediately I saw them on this garden. The angels landed here. The angel landed here. The first angel. The second angel came from the same point again, from this point, and it landed here again. That was the second angel. Then the third angel, they didn't come, they were coming.
The precordial area. So this was the stab wound was here, but you see it's been sutured. They put a urinary catheter. After the catheter was removed, he lost the ability to urinate on his own. He became incontinent. Napkin, his baby's diaper.
I believe.
She was involved in a motor vehicle accident in January last year. She was a passenger in the vehicle, and she says in the accident she sustained a fracture of 4 ribs on the right side.
4 ribs.
4 ribs were broken on the right side, yeah. And also a fracture to her thoracic spine. So now she's got constant pain. The reason she's sitting like this is that it looks like it was stitched fairly recently.
So this is recent, right?
Yes.
Because I can see it.
Yes, the blue.
This blue thing.
As the man of Jesus.
A solution. The traditional healer is to help him. That he wants Jesus now.
अब म यहाँबाट एकैचोटि प्रार्थना गर्नेछु। या अचम्मको काम भइसकेको छ। आउनुहोस् है, आउनुहोस् है, अगाडि आउनुहोस्, सब अगाडि आउनुहोस्। अब आश्चर्यको काम खोज्नुभन्दा पनि तपाईँको हृदय बाँच्नु ठुलो कुरो हो। यीशुमा चङ्गाई छ, यीशुमा छुटकारा छ, यीशुमा शान्ति छ, येशूमा सब थोक छ।
हात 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 हात। लड्न सक्नुहुन्छ है तपाईँहरू, कोही लड्न सक्छ है? र अभिषेक आउँदैछ है, र अभिषेक आएको छ है, अभिषेक अभिषेक। छुटकारा छुटकारा, अभिषेक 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 अभिषेक। आउँदैछ।
हो हो, मलाई यो हातको नसाहरू, यो हात चल्नु हुँदै थिएन होइन, यो नसाहरू नसा अहिले यो हात चलेको चाहिँ मलाई भर्खरदेखि नै यस्तो हुँदैछ, तर अहिले फेरि निको हुँदैछ, मलाई ठिक हुँदैछ अहिले।
पक्कै हो, साँच्चै हो। कतिको हात चलेको अहिले ठिक भयो? देख्यो अहिले दुष्टले डराउँछ।
I was afraid of bring the fear. Evil. मलाई पनि मुटु रोग भएको 12 वर्ष भयो।
कति भयो यस्तो भएको? अनि तपाईँ यहाँ आएर अहिले के भयो?
अहिले चाहिँ यहाँ आराधना अगुवाई हुँदा हुँदै चाहिँ मलाई एकदमै बाक्साभित्र बसे जस्तो भयो, अनि कानहरू पुरै बन्द भयो। म घुँडा टेकेँ, आराधना गर्दा गर्दै घुँडा टेकेँ। अनि जब तुराईको स्वरमा चाहिँ जसको मुटुको रोग छ ऊ चाहिँ चङ्गाइ हुन्छ भनेको सुन्ने बित्तिकै म जुरुक्क उठेर मैले हात राखेँ। हात राखेर आँखा बन्द गर्ने बित्तिकै मेरो मुटुको धड्कन चाहिँ जोड जोड चलिरहेको थियो। मलाई डरहरू लागिरहेको थियो, खुट्टाहरू एकदम कामिराखेको थियो। भरे एकदमै चङ्गाइको महसुस।